नमस्कार, ओम नमो भगवते वासुदेवाय। कार्तिक 29 गतेका दिन नबिर्सी गर्नुहोस् यति काम, तपाईलाई भगवत कृपा प्राप्त हुनेछ। तपाईको जीवनमा दुःख दूर भएर जानेछ, समस्या मुक्त जीवन बन्नेछ। विक्रम सम्वत 2081 साल कार्तिक 29 गते यानि कि नोभेम्बर 14 सन् 2024 का दिन बिहिबारको दिन पर्यो। कार्तिक शुक्ल चतुर्दशी तिथि पर्यो। यो चतुर्दशी तिथि जस्तो पवित्र दिनमा कार्तिक महिनाको शुक्ल चतुर्दशी तिथिको दिनमा गरेको कस्तो कार्यले तपाई हाम्रो जीवनमा उत्तम फल प्राप्त हुन्छ त? पहिलो कुरा त कार्तिक शुक्ल चतुर्दशीका दिन वैकुण्ठाधिपति भगवान श्रीहरि विष्णुको पूजा गर्ने चलन छ। यो चतुर्दशीमा एक चतुर्मासका लागि भगवान विष्णुले सृष्टिको भार भगवान शंकरलाई सुम्पिनुहुन्छ भन्ने मान्यता रहिआएको छ। बनाएको मतलब चतुर्मास व्रत प्रारम्भको समयमा जुन भगवान विष्णु क्षीरसागरमा शेषनागको शय्यामा आराम गर्न जानुहुन्छ नि, त्यसअघि आफ्नो सम्पूर्ण जिम्मेवारी शंकरलाई सुम्पेर जानुभएको हुन्छ भने 4 महिनाको आरामपछि है देउथनी एकादशीमा विष्णु जब उठ्नुहुन्छ है, उहाँ जाग्नुहुन्छ। जुन क्षीरसागरको किनारमा उहाँ सुत्नु भएको हुन्छ, उहाँ जाग्नुहुन्छ। अनि बैकुण्ठ चतुर्दशीका दिन भगवान शंकरले विष्णुले आफूलाई 4 महिनाका लागि सुम्पिएको अधिकार फिर्ता गर्नुहुन्छ कि मतलब सृष्टिको भार विष्णु भगवानलाई सुम्पने दिन हो यो दिन। यो दिनको महत्त्व ठुलो हुनुको कारण मतलब यही पावन दिन, यही महत्त्वपूर्ण दिन भगवान शंकरले आफूलाई दिएको कामकाजको जिम्माको अधिकार विष्णुलाई फिर्ता दिनुहुन्छ। लौ, तपाईले दिनुभएको जिम्मेवारी मैले रिटर्न गरेँ, फिर्ता गरेँ। तसर्थ यो पावन दिनको विशेष महत्त्व सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूका लागि त रहने भयो नै। सँगसँगै यो दिन है हामीले विष्णु भगवानको पनि पूजा गरेको बहुत राम्रो, शंकर भगवानको पनि पूजा गरेको राम्रो। यो महत्त्वपूर्ण समयमा हैन चतुर्दशीका दिनबाटै भगवान शंकर र भगवान विष्णुको पूजा गरेर पूर्णिमामा पुनः भगवान शिव शंकरको पूजा गरेपछि मात्रै भोजन गर्न सक्यो भने बहुतै ठुलो लाभ प्राप्त हुने मान्यता पनि रहिआएको छ। त्यसैले बैकुण्ठ चतुर्दशीबाट व्रत प्रारम्भ गरेर पूर्णिमा तिथि नसकिँदासम्म भोजन नगरिकन पूर्ण भक्तिभावसहित प्रकट गर्नुहोला अथवा पूर्ण भक्तिभाव तपाईले राख्नुहोला भगवानका लागि। यो व्रत हिन्दू सनातन वा वैष्णवहरूका लागि आपसी एकताको प्रतीकका रूपमा लिने चलन परापूर्वकालदेखि रहिआएको पनि छ मेरो प्रिय महोदय। तसर्थ यो पवित्र दिनमा हृदयले शुभकामना सुम्पन चाहन्छु म पनि तपाईलाई। तपाईँ आफू पूर्ण रूपले सात्विक रहेर भगवान शंकर र भगवान श्रीहरि विष्णुको आराधना गर्न नभुल्नुहोला। यो वर्ष आफ्नै आफ्नै खालका, अघिल्लो वर्षको भन्दा अहिले आफ्नै आफ्नै खालका समस्या, आफ्नै आफ्नै खालका परिस्थितिहरूसँग हामी आफू जुधिरहेका पनि छौँ होला है। जे होस्, यो पावन समय, यो महत्त्वपूर्ण दिनलाई हैन विष्णु वैकुण्ठ चतुर्दशीका रूपमा धुमधामले पूजा अर्चना गरी भगवान श्रीहरि विष्णुको नाममा व्रत र उपासना गरेर भक्तिभाव प्रकट गर्नुभयो भने तपाईलाई अवश्यमेव तपाईका जीवनमा जुन प्रकारका समस्याहरू छन्, जुन प्रकारका कठिनाइहरू छन्, जुन प्रकारका पीडाहरू छन्, ती पीडाहरूबाट, ती समस्याहरूबाट तपाईँ मुक्त रहन सक्नुहुनेछ है। यति कार्य तपाईले भक्तिभावका साथ गर्नुहोला। यो कार्यका लागि तपाईले कन्जुस्याइ नगर्नुहोला। आउनुहोस्, अब म तपाईलाई बैकुण्ठ चतुर्दशीको महिमासँग जोडेर व्रत कथा सुनाउँछु। बैकुण्ठ चतुर्दशीको व्रत कथा मात्रको श्रवणले पनि हामीलाई धेरै ठुलो पुण्य प्राप्त हुन्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ। एकपल्ट के भएछ रे भन्दाखेरि मेरो प्रिय महोदय, नारद मुनि भगवान विष्णु कहाँ वैकुण्ठमा पुगेछन् है। विष्णुले नारदलाई आफू कहाँ आउनुको कारण सोधेछन्, किन आयो तिमी? विष्णुको प्रश्नमा नारदले, हे प्रभु, पृथ्वीमा हजुरलाई कृपा निधान भनिन्छ, तर तपाईका प्रिय भक्तहरूले मात्र कृपा पाउँछन्। त्यसैले कुनै त्यस्तो उपाय बताइदिनुस् जसद्वारा साधारण स्त्री पुरुषले पनि, जसले आफ्नै आफ्नै बाध्यताका कारणले पनि हजुरप्रति भक्तिभाव राख्न, हजुरप्रति व्रत उपासना गर्न पाउँदैनन्, त्यस्ता हैन सात्विक रहने स्त्री पुरुषले पनि तपाईको कृपाको पात्र बन्न सकुन् भनेर नारदले भनेछन्। नारदको कुरा सुनेर विष्णु भगवानले के भन्नुभयो भने, जुन व्यक्तिले कार्तिक शुक्ल चतुर्दशीका दिन सफा शुद्ध भएर चोखो नित्य गरेर व्रत बसेर भक्तिपूर्वक मेरो पूजा अर्चना गर्ला, त्यस्तो महिला पुरुषले स्वर्ग प्राप्त गर्नेछ, त्यसलाई म स्वर्ग तान्नेछु भनेर भगवान श्री नारायणले स्वयं भगवान श्री हरि विष्णुले नारदलाई भन्नुभएको छ। यसपछि विष्णुले जय विजयको आह्वान गरेर कार्तिक शुक्ल चतुर्दशीका दिन हैन आह्वानसहित स्वर्गका द्वारहरू खोलिदिने आदेश दिनुभयो। भगवानले त्यो दिन अलिकति पनि विष्णुको नाम लिएर पूजा गर्नेलाई वैकुण्ठको वास प्रदान गर्ने जनविश्वास रहिआएको छ। फेरि महाभारत र बैकुण्ठ चतुर्दशी कथाले के भन्छ भने महाभारत युद्धमा जब भीष्म पितामह सूर्यको पर्खाइमा ओछ्यानमा सुतिरहेको बेला भगवान श्रीकृष्ण 5 पाण्डवलाई लिएर त्यहाँ के गर्नुभएछ, टुप्लुक्क आइपुग्नु भएछ। हेर्नुहोस् है, 5 पाण्डव मध्येका जेठा युधिष्ठिरले भीष्म पितामहसँग कृपया हामीलाई राजधर्मको निर्देशन दिनुहोस् भन्ने सवालको अनुरोध गरेछन्। त्यसपछि भीष्म पितामहले 5 दिनसम्म राजधर्म, वर्णधर्म, मोक्षधर्म आदिको उपदेश दिनुभयो। उहाँको उपदेश सुनेर श्रीकृष्ण भगवान समेत प्रसन्न भए र कार्तिक शुक्ल एकादशीको देखि पूर्णिमासम्मको दिन 5 दिनमा तपाईले दिनुभएको धार्मिक उपदेशबाट म धेरै खुसी भएको छु र तपाईको सम्मानमा भीष्म पञ्चकको व्रत स्थापना गर्छु। जसले यो व्रत गर्छ उसले जीवनभर सुख भोग गर्न पाउँछ र अन्त्यमा मोक्ष प्राप्त हुन्छ भनेर स्वयं भगवान श्रीकृष्णले भनिदिनु हो। अर्को कथाले भनेको सन्दर्भ हो है। यसरी उसरी जसरी गर्दा पनि तपाईँ हामीलाई लाभै प्राप्त हुनेछ कि स्वयं श्रीकृष्णले भीष्म पितामहलाई आफू प्रसन्न भएर भनेको कुरा हो। त्यसकारण कार्तिक शुक्ल एकादशीदेखि है जुन हरिबोधनी एकादशी नामले चिन्ने गरिन्छ, हरिबोधनी एकादशीदेखि पूर्णिमासम्मको तिथिको बेग्लै महत्त्व छ र यो अवसर पनि हो हाम्रो लागि, श्रद्धालु भक्तजनहरूका लागि। भगवान श्रीहरि विष्णुको व्रत आराधना उपासना गर्न चाहनेहरूका लागि, उहाँका सच्चा भक्तहरूका लागि जे होस् यो पवित्र दिनमा भगवान विष्णु र स्वयं शङ्कर भगवान, ध्यान दिनुहोला, स्वयं शङ्कर भगवानको आराधनामा मन लगाउनुहोला, पूर्ण रूपले पूर्ण सात्विक रहेर है, कोही कसैसँग कसैप्रति पनि दुर्वचन नलाउनुहोला, कसैको कुभलो नचिताउनुहोला, सकेसम्म राम्रो गर्नुहोला, नसके तपाईँले कसैको नराम्रो नगर्नुहोला। अघिल्लो जन्ममा भएका थुप्रै गल्तीका कारण यो जन्ममा हामीले अनेकन दुःख कष्ट बाधा अडचनहरू सहँदै आयौँ, भोग्नु पर्यो हैन। यो दुःखबाट पार पाउन र अर्को जन्मको मार्ग प्रशस्त गर्नलाई हामीले यस्ता पवित्र तिथिलाई हैन अवसरका रूपमा प्रयोग गर्न उचित हुन्छ। त्यसैले यो महत्त्वपूर्ण दिनमा तपाईले आफूलाई पूर्ण रूपले सात्विक रहेर व्रत आराधना उपासना गर्न नबिर्सनुहोला। हुन त बाँकी चाहिँ तपाईको इच्छा हो, तपाईको मर्जीको कुरा हो, केवल मैले त स्मरण मात्रै गरेको हुँ। यो दिन भगवान श्री हरि विष्णुसँगै स्वयं भगवान शङ्करको पनि स्मरण पूजा आराधना गर्नुको हाम्रा लागि ठुलै लाभ प्राप्त हुने एउटा अवसर हुन आउँछ। ओम नमो भगवते वासुदेवाय, ओम नमः शिवाय।